आजको यस ऐतिहासिक दिनमा, सर्वप्रथम आजको यस ऐतिहासिक दिनमा उपस्थित सम्पूर्ण साथी मित्र, अभियन्ता, वडा अध्यक्षज्यू, विशेष वडा अध्यक्षज्यू लगायत विभिन्न पार्टी सर्वसाधारणहरूलाई म विशेष यस आयोजक कमिटीको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। र आजको यस ऐतिहासिक दिनमा नेपाल सरकार, विभिन्न राजनीतिक दलका राजनीतिक पार्टीहरू, विभिन्न बुद्धिजीवी सर्कलहरूलाई यस अभियानमा तपाईहरुले निरन्तर रूपमा लागेर आज ऐतिहासिक दिन बनाउन सफल हुनुभएको छ। नेपालको नयाँ नक्सा जारी गर्न सफल हुनुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। आगामी दिनहरूमा यस्तै गरेर 70-72 ठाउँमा इन्डिया वा चाइनाद्वारा मिचिएका भूभागहरूलाई पनि यसै गरी नेपाल सरकारले क्रमशः रूपमा आफ्नो बनाउनेछ, आफ्नो भोगचलन बनाउनेछ भन्ने विश्वासका साथ सम्पूर्ण मिडियाकर्मीहरूलाई, यहाँ उपस्थित सम्पूर्ण समुदायहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
अहिले यो कार्यक्रम भइरहेछ, यहाँले देख्न सक्नुहुन्छ ऐतिहासिक दीप प्रज्वलन कार्यक्रम, अर्थात् नेपालको एउटा विजयको रूपमा यसलाई लिइन्छ। हाम्रो लिपुलेक कालापानी, हाम्रो लिम्पियाधुरा आएको दिन, यो दिनको लागि सयौं अभियन्ताहरूले जेल जानुभएको थियो। यो दिनको लागि सयौं नेपालीहरू र अन्य थियो। अन्तत यो कार्यक्रम संसदद्वारा पारित भएको छ। 100% संसदीयहरू जसले पारित गर्नुभयो उहाँलाई पनि हामी धन्यवाद व्यक्त गर्दछौँ। आज हामीलाई लाग्दछ जुन नारायण गोपाल जेनेरेसन धन्यवाद छ नेपाली तिमीले आफ्नो राष्ट्रको लागि मैले गीत गाएर गएँ, तिमीले लिपुलेक फर्कायो भन्दै हुनुहुन्छ होला। त्यसैमा यहाँ वडाध्यक्षज्यू पनि आउनुभएको छ भन्ने भर्खरै मैले समाचार पाएको छु। यसमा अलिकति प्रश्न गर्न चाहेँ।
यो एकदम नेपालको जित हो, यो नेपालीको जित हो। जो न्यायप्रेमी नेपाली जनता छन्, यो भारतीय हस्तक्षेपको विरुद्धमा नेपाली जनताहरू एकजुट भएका छन्, यसको आभास हो।
हजुर हजुर
यो नेपाल सरकारलाई हामी चाहिँ अहिलेका प्रधानमन्त्री, नेपाल सरकार लगायत राष्ट्रको पक्षमा उभिने सम्पूर्णको पक्षमा चाहिँ हामी तयार छौँ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र हामी नेपालीहरू एक छौँ। यसै गरी राष्ट्र सङ्कटमा पर्दाखेरि हामी जसरी नै लड्न तयार छौँ भन्ने यो चाहिँ एउटा प्रतिनिधि उदाहरण पनि हो। त्यसकारण साम्राज्यवादी र भारतीय विस्तारवादीहरू चाहिँ अब तर्सिन्छन्, यो डराएका छन्।
हजुर
अब यो ऐतिहासिक विजय हो, यो 3 करोड नेपाली जनताको विजय हो। यो विजयमा चाहिँ के अरे सङ्घर्ष गरेर, आफ्नो बलिदान गरेर, आफ्नो त्याग गरेर जसरी चाहिँ आज लिम्पियाधुरा कालापानी लिपुलेक क्षेत्रलाई आफ्नो नेपालको चाहिँ के अरे संविधान, दोस्रो संविधान संशोधन गरेर प्रतिनिधि सभाबाट जुन खालको ऐतिहासिक चाहिँ एउटा सर्वसमितिबाट चाहिँ 100% बहुमतबाट जसरी चाहिँ पारित भएको छ, पक्कै पनि यो एउटा राष्ट्रियताको एउटा झल्काउने जुन खालको सन्दर्भमा विभिन्न खाले के अरे सामाजिक अभियन्ताले सामाजिक रूपान्तरण चाहने, देशको उन्नति प्रगति चाहने चाहिँ साथीहरूको सङ्घर्षले गर्दा आज चाहिँ हाम्रो गुमेको अतिक्रमण गरेको भूमि लिम्पियाधुरा कालापानी क्षेत्रलाई आज चाहिँ सरकारले आज सबै के अरे दलका राजनीतिक दलका नेताहरूको सहमति र सहकार्य अनुरूप र जनताको त्याग र बलिदानको चाहिँ सङ्घर्षबाट आज लिम्पियाधुरा कालापानी लिपुलेक हाम्रो भूमि हो, हाम्रो भूमि हो भनेर जुन खालको चाहिँ नेपालको संविधान अनुसूची 3 मा समावेश गरेर जुन खालको नेपालको पहिचानलाई, नेपाल आमाको अस्मितालाई झल्काउने जुन खालको चाहिँ आज अतुलनीय भूमिका गर्ने साथीहरूलाई म ती दिग्गज व्यक्तिहरूलाई हार्दिक धन्यवाद दिँदै अब चाहिँ हाम्रो एउटा मात्र उद्देश्य हो, यही सँगसँगै लिम्पियाधुरा कालापानी सँगसँगै घुमेका टिस्टा र त्यो काँडा के अरे काँगडा चाहिँ जस्ता भूमिहरूलाई हामीले फर्काउनुपर्छ।
फर्किएको छ। हजुर
किनभने हामी यो देशको चाहिँ रूपान्तरण चाहने भने, यो देशको विकास, आर्थिक उन्नति र प्रगति चाहने भने सम्पूर्ण देशभक्त युवाहरू पार्टी र सिद्धान्तभन्दा माथि रहेर नेपाल आमा राष्ट्रको र भौगोलिक अखण्डताको रक्षा गर्नुपर्छ भन्न चाहन्छु।
होइन, यो खुसीकै पल हो, किनभने हामी सार्वभौम सम्पन्न नेपालीहरू हामी खुलेर विरोध गर्न सक्छौँ, नराम्रो पक्षको खुलेर विरोध गर्न सक्छौँ, राम्रो पक्षको खुलेर सपोर्ट गर्न सक्छौँ। जसरी हामीले सरकारको विरोध हामीले ब्ल्याकआउट गरेर त्यो दिनमा पनि गरेका थियौँ र अहिले सरकारले गरेको सराहनीय पक्षलाई हामीले दीप प्रज्वलन गरेर खुसी मनाएका छौँ। राम्रो पक्षलाई राम्रो भन्ने र नराम्रो पक्षलाई विरोध गर्न पाउने हाम्रो अधिकार, मौलिक अधिकार हामीसँग छ।
मौलिक अधिकार हो। हजुर
हामी यसको सधैँ यसको मूल्य र मान्यता अनुसारले हामी चल्छौँ।
गर्वको कुरा हो। र भन्नुपर्दाखेरि हामीभन्दा धेरै पछाडि जन्मिएको भारत इस्ट कम्पनी, जसले हामीलाई भाइ भनेर होइन सानो दर्जामा राखेर अतिक्रमण गरेर विस्तारवाद गरेर चाहिँ जुन भूमि हाम्रो चाहिँ अकुपाई गरिरहेको थियो, आज साँच्चीकै हामीले यो भूमि ल्याउन सक्यौँ।
हजुर
योभन्दा ठुलो गर्वको दिन आज नेपालको ऐतिहासिक यो गर्वको दिन हो। सँगसँगै हामी आज संसदमा विभिन्न राजनीतिक दलहरू सबै एकै ठाउँमा बसेर चाहिँ एउटा निर्णय गरेको चाहिँ यो एकदमै अपूर्व चाहिँ के अरे अविस्मरणीय क्षणमा चाहिँ हामी साह्रै गर्वित छौँ। र अझै यो मात्रै होइन, हाम्रो नेपालीको धेरै पिलरहरू चाहिँ इन्डियन भूमिले चाहिँ तपाईँको चाहिँ भत्काएर चाहिँ अतिक्रमण गरेका छ।
हजुर,
त्यो ठाउँलाई पनि अगाडि बढ्नको लागि यो हाम्रो चाहिँ साहस भयो चाहिँ।
एउटा प्रश्न, जस्तो एकजना विजय लामा पश्चिमको सांसद, अहिले मैले ठाउँ बिर्सेँ, उहाँले 5 किलोमिटर तारेबार लाउनु भयो भनेपछि पद चाहिँदो रहेनछ राष्ट्रको लागि काम गर्न, होइन?
हजुर, चाहिँदैन त राष्ट्रको लागि त जीवन बलिदान गर्नको लागि, राष्ट्रको बलिदानको लागि कुनै पनि पद चाहिँदैन, सपुत छोरा हुनुपर्छ।
हजुर
युवाहरूको जुन योगदान छ, युवाहरूले यदि नझस्काइदिएको भए हाम्रा अहिले भएका सम्पूर्ण नेताहरू वयोवृद्ध हुनुहुन्छ। वयोवृद्ध नेताहरूलाई युवाहरूले काँध थापेर नै उहाँहरूले पनि देशको लागि एउटा त्याग गर्नुभएको छ होइन।
हजुर,
उहाँहरूले पनि मर्ने बेलामा एउटा इतिहासमा नाम लेखेर जानुभएको छ। त्यसको लागि सम्पूर्ण राजनीतिक दलका वृद्ध नेतादेखि लिएर सम्पूर्ण देशमा जति पनि अहिले यो लिपुलेक र कालापानीको लागि झस्काउने भनौँ न, सम्पूर्ण युवाहरूलाई विशेष धन्यवाद। र यहाँ आज हामीले यो जुन नयाँ नक्सा जुन जारी भएको छ संसदबाट, त्यही कार्यक्रममा यहाँ आएर तपाईँहरूले पनि एउटा साथ दिनुभयो। तपाईँहरूले जुन यसरी मिडियामा आएर दिनुभएको पनि एउटा लिपुलेकको लागि एकदम भनौँ न नेपालको भूमि फिर्ता ल्याउनको लागि तपाईँहरूको सहयोग पनि सराहनीय छ। यसको लागि तपाईँहरूलाई पनि धन्यवाद र यहाँ आउनुभएका सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिँदै पुनः म एकपल्ट नेपालमा जति पनि राजनीतिक दलहरू छन्, तेरो र मेरो नभनिकन देशको लागि सबैले एकजुट भएर लाग्नु भएको छ। सम्पूर्ण साथीहरूलाई र सम्पूर्ण नेताहरूलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण राजनीतिक दललाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ यहाँलाई।
मङ्गल भाइ, यता यता मास्तिर आउनु न, फोटो लिनुला हो।
भन्नुहोस्, आजको विषयमा के बोल्न चाहनुहुन्छ?
आज यो हाम्रो देशको लागि ऐतिहासिक दिन हो। यो नेपालको चाहिँ सीमा जुन चाहिँ भारतले भोगचलन गर्दै आइरहेको लिपुलेक, लिम्पियाधुरा र कालापानीको क्षेत्र नेपालको नक्सामा राखेर आज नेपालको संविधानबाट पारित भएको छ। यसले चाहिँ नि नेपाललाई एउटा चाहिँ ऐतिहासिक दिन र ऐतिहासिक चाहिँ गौरव प्राप्त गर्ने दिन आज भएको छ। यसमा सम्पूर्ण राजनीतिक दल, यहाँका चाहिँ नि समाजसेवी, बुद्धिजीवी लगायत सम्पूर्ण जनतालाई चाहिँ नि एउटा गौरवको चाहिँ नि महसुस गर्ने दिन भएको छ। यसको लागि सम्पूर्ण नेपालीले आज गौरव गर्नुपर्ने दिन चाहिँ भएको छ। सबै नेपालीलाई बधाई र यो चाहिँ विधेयक लिएर आएर पास गर्नको लागि चाहिँ नि गर्नुहुने सम्पूर्ण नेताहरू र विशेष गरी नेपाल सरकारलाई धेरै धेरै धन्यवाद।
दर्शकबिन, सिमसिम पानी परिराखेको छ, मौसम कालो छ।
मङ्गल भाइ, यता यता मास्तिर आउनु न, फोटो लिनुला हो।